ल्होत्सेको जुन दादागिरी छ त्यसको बारेमा छानबिन गर्नका निमित्त जुन मन्त्रालयले कमसेकम महानगरपालिकासँग कोअर्डिनेसन गरेर यातायात मजदुर सङ्गठनलाई पनि राखेर व्यवसायी महासङ्घलाई पनि राखेर जुन हिसाबले चाहिँ नि यसलाई छानबिन गर्ने र यसमा विशेष गरिकन जुन बनेको यातायात सुधारका निमित्त कार्यदलले पनि त्यसको बारेमा अध्ययन गर्ने भन्ने जुन खालको वचनबद्धता मान्य उप प्रधानमन्त्रीज्यूबाट आयो, त्यसका निमित्त हामी सबै सङ्गठनको तर्फबाट, व्यवसायी महासङ्घहरूको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ। र अब एउटा लिपिबद्ध चाहिँ होस्, सचिवज्यूलाई हामी निवेदन गर्न चाहन्छौँ, एउटा कारवाही गर्ने कुराको सन्दर्भमा त्यो एउटा लिखित होस्। त्यसभन्दा पछाडि मजदुरको जुन कार्यथलोमा गएको सन्दर्भमा जुन आक्रमण भयो त्यसको बारेमा पनि कमसेकम एक खालको वचन त्यहाँ उल्लेख होस् र सँगसँगै ल्होत्सेको सन्दर्भमा जुन खालको चाहिँ नि छानबिन गर्ने भन्ने कुरा छ त्यो पनि लिपिबद्ध होस् र अहिले त्यो छानबिन नहुँदासम्मको अवस्थामा पूर्ववत अवस्थामा जसरी साथीहरूले त्यहाँ मजदुर साथीहरूले काम गर्नुभएको थियो, व्यवसायी मित्रहरूले काम गर्नुभएको थियो, पूर्ववत अवस्थामा काम गर्ने गरी त्यो एक खालको लिपिबद्ध होस्। यति लिपिबद्ध भइसकेपछि मलाई लाग्छ माननीय उप प्रधानमन्त्रीज्यूले मन्त्रालयमा हामीलाई डाकेर जुन खालको छलफल चलाउनु भयो, हिजोको घटनाप्रति जुन गम्भीरता देखाउनु भयो, यसले हामीलाई के आशा छ भने अब नेपालको यातायात क्षेत्र सुधारका निमित्त यसलाई यात्रु मैत्री बनाउने, मजदुर मैत्री बनाउने, व्यवसायीमुखी बनाउने, मैत्री बनाउने भन्ने सन्दर्भमा अब यसले नयाँ कोर्सको चाहिँ के भन्दाखेरि प्रारम्भ गर्यो। अब नेपालको यातायात क्षेत्र सुधार हुन्छ र यहाँ गल्ती गर्ने कोही पनि छुट्दैनन्, तर गल्ती गर्ने कोही पनि नछुट्ने भन्दै गर्दा हामीले भौतिक पूर्वाधारलाई यादै नगरिकन राज्यले डन्ठा बसाउने काम अब राज्यबाट हुँदैन भन्ने कुरा एक खालको हामीले प्रतिबद्धता प्राप्त गरेका छौँ। जुन देशव्यापी रूपमा हाम्रो जुन कार्यक्रम छ त्यो शान्तिपूर्ण कार्यक्रम हो, बन्द हडतालको कार्यक्रम होइन, चक्काजाम कार्यक्रम गर्ने कार्यक्रम होइन। त्यो कार्यक्रम चाहिँ निरन्तर रहने गरी आज जुन हामीले उपत्यका बन्द भनेका थियौँ सम्पूर्ण यहाँ सङ्गठनको तर्फबाट, व्यवसायको तर्फबाट अरू साथीहरू पनि बोल्नुहुन्छ। अहिलेलाई हामीले यसलाई चाहिँ स्थगन गरेको हामी यहाँ सबैलाई निवेदन गर्न चाहन्छौँ।